सटिक जवाफ दिन। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेज्यूलाई भङ्गेरासँग तुलना गर्नुभयो अनि सुमना श्रेष्ठ, शिक्षा मन्त्री सुमना श्रेष्ठलाई मिल्ने मिल्ने खालको कथा भन्नुभयो, त्यसलाई लिएर आलोचना भइराखेको छ, सार्वजनिक मञ्चमा मजाले आलोचना भइराखेको छ। अनि आज काठमाडौँ महानगरका बालेनज्यूप्रति तपाईँको झिङ्गा भन्ने शब्द, यसमा तपाईँको केही प्रश्नोक्ति वा केही भन्नुपर्ने, थप भन्नुपर्ने केही छ? म यसलाई छिचोलेर अगाडि बढ्न चाहन्छु।
एउटा अचम्मको कुरा के भन्नु भने, आज बिहान म उठेदेखि अहिलेसम्म तपाईँले नाम लिएको व्यक्तिको नाम, चित्र, आकार, प्रकार मेरो सम्झनामा पनि आएको छैन। सम्झनामा पनि आएको छैन। एकजना मान्छेले मलाई के भने, त्यो कथा मलाई सुनाएकै हो, एकादेशमा यस्तो भयो भनेर सुनाए। मलाई के थाहा कि म जान्दिनँ है फेरि अब कसको बिहे कहाँ भएको छ, कता भएको छ, कहाँ भएको छ, म त्यो जान्दिनँ।
म त्यो कथा सुन्न चाहन्छु।
मलाई कसैले त्यो सुनायो, यस्तो पनि हुन्छ भनेर मान्छेले सुनायो, मैले त त्यो कथा सुनाएको कथा मात्रै भने। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा वा प्रसङ्गवश कसैको केही मिल्न गएमा यो संयोग मात्र हुनेछ, यसभन्दा बढी होइन। मलाई जानकारी नै नभएको कथा मलाई सुनायो, मैले कथा